Everyone, welcome back to my new vlog. फेरि पनि न्यू डे न्यू भ्लगको साथमा हामी पनि आइसकेको छौँ। सबैलाई welcome भन्न चाहन्छु हाम्रो भ्लगमा। अनि होप सबैजना संसारमै हुनुहुन्छ होला, हामी पनि एकदमै संसारमै छु भन्नुपर्छ। अहिले चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि फर्स्टमा कहाँ जान्छौँ र हामी ब्याङ्कमा जानेवाला छौँ। अनि
लाजन ब्याङ्कमा जान्छ, त्यसपछि अनि लाजन मलमा पुगेर।
त्यसपछि ब्रदर सपिङमा जाने रे। सपिङ गर्दा म चाहिँ देखाइदिएँ, हेर्ने मात्रै भएन, किनकि म एकदम गरिब छु।
हजुर,
ब्रदरको सपिङ गर्न जाने होइन, अनि म चाहिँ हेर्न जाने होइन, किनकि म गरिब छु होइन, गाह्रो छ।
हो, हजुरलाई एउटा लुङ्गी किन्नु यार।
ब्याङ्क चाहिँ नजिकै छ, चड्डी किनिदिउँ न ब्रदर यार, चड्डी किनिदिने हो कि?
हजुर,
केटा ब्याङ्क चाहिँ अगाडि छ, एकैछिनमा पुगि नै हाल्छौँ। यहाँ काम गरेर फेरि रिटर्न हुनेवाला छौँ हामी चाहिँ यता लाजिम मल होइन, लाजिम मलतिर जानेवाला छौँ।
साइडमा एउटा
र बाटोमा के के हुन्छ सबै कुरा देखाइ नै हाल्छु र बबाल कन्टेन्ट बनाउने पनि प्रयास गर्छु सकेसम्म।
आइपुग्नु।
एकदम इन्जोय भएर हेरिदिनु होला भन्न चाहन्छु। अनि केटा हो, मेरो चाहिँ तिनवटा भ्लग चाहिँ हालेँ, त्यो सबैमा कपिराइट लागिरहेछ कि त्यो किन हो? मैले त्यो गराउन नै जानेन कि चलाउन जानेन, सिकाइदिनु केटा हो। सबैमा कपिराइट मात्रै लागिरहेको भने यार किन होला, सिकाइदिनु पर्यो। यहीँ अगाडि हो ब्याङ्क चाहिँ। कहाँनिर हो यार, पुलनिर हो कि कता हो? ब्रदर
यो त टाढै आइसक्यौँ जस्तो लाग्यो।
हो र, उ त्यो पुलतिर हो जस्तो भनेको थिएँ,
त्यो पुलको उतापट्टि।
के होइन र? होइन क्या यार, यो त हो र। ब्याङ्क नै बिर्सिदिएर यार, सेट भइगयो नि। ब्याङ्क भुलेको अवस्था छ केटा हो। हामीले चाहिँ अब यहाँदेखि कसरी जानु हो, मान्दैन केटाहरूले, मान्दैन होइन। उताबाट पनि ठुलै गाडी आएको फेरि। ओ सरी, उतापट्टि।
कार राखेको नि त्यहाँनिर। यही ब्याङ्क होइन त?
ओहो, यहाँनिर रहेछ त। अनि हामी त अगाडि पुग्दिएको केटा हो, ब्याङ्क हेर्नु रहेछ, हामी चाहिँ अगाडि पुगिदिएर हामी यतै पार्किङ गर्नुपर्ने हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। राइट गाइस, अहिले चाहिँ हामी ब्याङ्कदेखि निस्किसकेको छौँ। काम चाहिँ भएन, काम भएन भनौँ। हामी चाहिँ यतादेखि क्रस हान्नुपर्ने हुन्छ बाटो, किनकि खाली नै छ। सर सर क्रस हानिहाल्नुपर्ने हुन्छ र एकैछिन हामी बानेश्वर जानेवाला छौँ। सो अल राइट गाइस, हमारा नेक्स्ट काम यहीं पे है, नीचे होता है। The next
माथि माथि
ए तल सोचेको थिएँ। आमा अलराइट, सब ल्याइराख्यो होइन, एउटा उठाइदिनु पर्छ क्या कार, उ त्यहाँ हाल्नु पर्यो जस्तो लाग्यो।
आइहाल्ने हो कि एकैछिन चाहिँ।
अब हेर्नै राख्नु भएन, अनि फेरि ल्याङ गरिहाल्छ त्यो कारण। सो केटा हो, एकछिन यहाँभित्र छिरेर चाहिँ निस्किनु पर्ने हुन्छ। आमामामा, गुड लुकिङ भाइब। सो केटा हो, चल्नु लाग्यो, सही रहेछ यार। तर सो फाइनली केटा हो, हामी चाहिँ काम टोटल्ली काम भएर चाहिँ रोडतिर फर्किनु लाग्यो। हामी चाहिँ यो खोलाको साइड साइड बाटो भएर जाँदैछौँ।
A few moments later.
So all right guys, हामी चाहिँ बेलुकाको समय हो यो चाहिँ। हामी चाहिँ अहिले सिङ्गल ट्रीतिर आइरहेको छौँ। टक्क लगाएर बबाल छ, शान्त पिसफुल। भित्र छिर्नेवाला छौँ अब एकैछिनमा। सो हामी त माथि डाँडातिर चढिरहेको छौँ, बबाल उकालो चढ्नु पर्ने रहेछ यहाँ चाहिँ सिँढीहरू, र त्यो सिँढीहरू हामी चढ्दैछौँ। हामी चाहिँ सिङ्गल ट्रीमा प्रवेश गरिसकेका छौँ, हेर्दै गर्नुहोला।
देखि तल चाहिँ सिङ्गल ट्री भने रहेछ, ट्री चाहिँ डाँडामा टाइपको रहेछ।
A few moments later.
So all right guys, अहिले चाहिँ टोटल्ली राति नै परिसकेको छ। हामी पुरै भ्यालीभन्दा माथि डाँडामा छौँ, भ्याली तल छ, म माथि छु। अनि अब चाहिँ एकछिनपछि निस्किनु पर्ने हुन्छ। एकछिन चिल आउट गर्नलाई यसो माथितिर चल्दैछ थियौँ र अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। रात पनि परिसकेको छ। सो त्यही नै हो, हेर्दै गर्नुहोला भनेर फेरि पनि भनिहालेँ मैले। केटा हो टिकट लिइसकेको, यसमा चढ्नेवाला छु म चाहिँ यसमा चढ्नेवाला छु टक्कै।
माथि जालीमा कान्छी फेवा तालैमा,
कुन हो दाइ यो? यो म
माथि जालीमा कान्छी फेवा तालैमा, बेलैमा खर्कम सामना नत्र फसे होली।
जुत्ता खोल्नुपर्छ, जुत्ता खोल्नु पर्ने रहेछ। म चाहिँ एकछिन रोमान्स लिन्छु ल ब्रदर, बस ल। के अरे मोजा खोल्नुपर्छ कि नै दाइ? अँ पर्दैन। चढ्दै ल केटा, आमामा। सो केटा हो, आमामा भाइस नै छुट्टै आउँदो रहेछ क्या, भाइस नै छुट्टै। आमामा। हेलो ब्रदर, हाम फालिदिउँ सिधै। ल रोक्थ्यो त यार यहीँ। उइमा। सो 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 भ्यू हेर्नुहोस् केटा हो, भ्यू, नाइट भ्यू। ऊ त्यो देखेको चाहिँ बौद्ध हो, हामी चाहिँ उतै उता टाढादेखि आयो। अझ त पिङ खेल्नु पर्ने हुन्छ। उही पल्टिने त होइन, हुन्न नि उता। ल ल ल केटा हो। अनि उता पल्टेला यार, बिच्चा डर लाग्छ यार। चुइ ए सेफ्टी हुनु हुँदो रहेछ नि त अनि। उही उही यस्तो गर्नु पर्ला जस्तो लाग्छ।
जानुपर्छ यार, 7 बजीको काम।
मजै आउँदो रहेछ केटा हो। ल फेरि गयो दाइहरूको जोस। ओइ आम्मामा यो जग्गा।
गाइस केटा हो, हामी चाहिँ त्यहाँदेखि फर्किसकेको छौँ र रात पनि एकदमै परिसकेको छ। अब सिधै हामी रुमको लागि यात्रा तय गरिरहेका छौँ र अहिले चाहिँ हामी रुम चाहिँ पूर्व हो भने हामी चाहिँ सिधै पश्चिममा छौँ र एकैछिनमा हामी हाइवेमा निस्किनेवाला छौँ र हाइवेमा निस्किसकेपछि सिधै होमतिर जानेवाला छौँ। यो चाहिँ स्वयम्भू हो केटा हो, हामी चाहिँ स्वयम्भूको राजधानीमा चिल हान्दै आइरहेछौँ। अनि हामी चाहिँ यहाँदेखि लेफ्ट लाग्नुपर्ने हुन्छ, टोटल्ली लेफ्ट नै हो। कार हामीसँग हेर्नु होला। सो हामी यता राइट ए लेफ्ट चाहिँ लागेर सरर जानुपर्ने हुन्छ। मामा औ चाहिँ नै हो केटा हो। म चाहिँ भ्लगै बनाउँछु भनेर चाहिँ बाहिर निस्किँदैन। आम्मो मलाई भेटिहाल्यो क्या हो, मलाई हो र होइन बाटो चाहिँ राम्रो छ। सो अनि केटा हो, म चाहिँ के भन्नु, अहिलेसम्म चाहिँ भ्लगै बनाउँछु भनेर हिँड्या पनि छैन र सिधै डेस्टिनेसन पनि हुँदैन मेरो, किनकि जहाँनिर मन लाग्छ त्यहाँनिर भिडियो स्टार्ट गर्छु, भ्याउँछु हानिदिन्छु। खासै राम्रो चाहिँ आइरहेको छैन जस्तो लाग्छ मलाई नै। सो त्यो भएको कारणले चाहिँ यदि मन नपराएर पनि लास्टसम्म हेरिदिइराख्नु भएको छ भने कमेन्ट एउटा लाइक कमेन्ट हानिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने र सब्सक्राइब गरेर पनि झुक्केर हेर्नु भएको छ भने पनि अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन अलमा राखिदिनु होला। किन भन्दाखेरि मेरो भिडियोहरू चाहिँ धेरै पछाडि आइरहेको कारणले नोटिफिकेसन नआउन सक्छ। त्यो भएको कारणले चाहिँ अनसब्सक्राइब गरेर सब्सक्राइब गरिदिनु होला। अनि यही नै भन्न चाहन्छु। अहिले चाहिँ माहौल चाहिँ खासै राम्रो छैन, धुलो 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 जाम धुलो जाम छ त्यो भएको कारणले। So thanks for watching this video and see you on next vlog. Bye bye. धुलो मात्रै छ।